यो चाहिँ कीर्तिपुरको घना जङ्गल हो। घना जङ्गलमा हामी हिँड्दै थियौँ। यसरी अचम्मका ढुङ्गाहरू देखिसकेपछि हामी चाहिँ यहाँ जाँदैछौँ। हेरौँ है त के छ। यसरी काठको एउटा पुल जस्तो पनि बनाइएको छ, रिबनहरू टाँगिएको छ, घना जङ्गल छ है। घना जङ्गलको बिचमा चाहिँ हामी जाँदैछौँ, के छ हेरौँ है। मान्छे पनि हुनुहुन्छ एक दुईजना।
गुरु, यो खासमा यो के हो खासमा?
यो मन्दिर हो शिवजीको।
ए, शिवजीको मन्दिर है।
हजुर हजुर।
यो तपाईँ कहिलेदेखि हो यहाँ बस्न लागेको?
यो त भयो 2 वर्ष त मजाले भयो। त्योभन्दा अगाडि पनि पूजा गर्थ्यो, तर यस्तो चाहिँ बनाएको छैन।
ए, 2 वर्ष भइसक्यो यहाँ बस्न लागेको?
2 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो। यो थिएन, यो बनाएको थिएन, ढुङ्गा मात्र थियो कि शिवजी मानेर ढुङ्गाले चाहिँ पूजा गर्थ्यो।
पहिला आउने बेला त यस्तो थिएन त यहाँ। ए, तपाईँ यतै बस्नुहुन्थ्यो? ए हजुर।
अनि अहिले चाहिँ यो बनाएको। अनि यो चाहिँ 108 सम्झेर, 108 शिवलिङ्ग सम्झेर बनाएको कि। अब यो मान्छेहरूले भड्काएको भड्काइ गर्छ, ढुङ्गा फालिदिने, अनि यो पुरै भएन कि।
ए त्यही त, पारीसम्म पुरा बनाउनु भएको रहेछ यो।
अझ बनाउनु बाँकी छ।
ए, यहाँ पूजाहरू नि हुन्छ कि के हो?
हुन्छ हुन्छ।
तपाईँको बसाइ यतै होइन पारी?
कुटी
ए, यहाँ कुण्ड पनि छ तल?
छ, तपाईँले हेर्नुभयो?
हेरेको छैन नि।
यो सिधा बाटो तल गएर हेर्नु त।
ए, यहाँदेखि तल कुण्ड छ नि?
छ। यहाँ चाहिँ कल्याणी देवी गङ्गा देवी माता अनि जलेश्वर महादेव तल हुनुहुन्छ।
ए ए हजुर।
अनि तपाईँले त हामीलाई त फेरि चाहिँ के भन्दाखेरि यति वर्ष भयो, कति चार।
चिया पिउनुहुन्छ?
चिया पाक्दैछ कि गुरु?
पिउनुहुन्छ?
नै, अहिले पिउँदैन,
अनि प्रसाद सम्झेर पिउनु न।
होइन अहिले नपिउँ। यो त्यसो भए तपाईँको यता चाहिँ पूजापाठ सबै हुन्छ है?
हजुर हजुर। अनि भक्तहरू आएर ध्यान पनि गराउनुहुन्छ।
त्यही त कि यो त अचम्मको जस्तो एकचोटि ट्याक्कै ढुङ्गाहरू राखेको देखेर म फेरि ट्याक्क के अरे, ए 108 शिवलिङ्ग मानेर राखेको हो होइन?
यो चाहिँ शिवलिङ्ग मानेर राखेको, यो 108 शिवलिङ्ग मानेर राखेको पुरा भएको छैन कि, बनाउँदैछु।
हजुर।
अब मैले बनाउँदैछु, मान्छेहरू आएर भट्काइदिन्छ, ढुङ्गा फालिदिन्छ होइन।
ए हजुर।
अब कति भन्नु अनि
त्यही त, कस्तो राम्रो बनाउनु भएको रहेछ बनाउनु त नि।
अझ पुरा भएको छैन।
ठ्याक। ए, पुरा भएको छैन नि। यो मन्दिरै हो होइन?
हजुर, यहाँ मन्दिर चाहिँ यही हो होइन।
हजुर।
अनि यहाँ चाहिँ मूल भगवान् चाहिँ यहाँ हुनुहुन्छ कि, भगवान् चाहिँ यहाँ हुनुहुन्छ,
ए ए ए ए ए हजुर।
अर्धनारी स्वरूप महादेव ज्योतिर्लिङ्ग।
सपनामा देखेर तपाईँले यो गर्नुभयो सबै होइन? त्यही त, ट्युब पहिला चाहिँ यस्तो थिएन, म चाहिँ पहिला आइरहने होइन, अहिले आइसकेपछि यो चाहिँ के सुत्ने भनेर बनाएको कि के हो खासमा?
यो ध्यान गर्ने कुटी।
ध्यान गर्नलाई यहाँभित्र होइन? ए कुटी।
हजुर, होम यहीँ होम गर्ने, होम पनि
ए होम पनि हुन्छ यताभित्र?
हुन्छ हुन्छ, हेर्नु न।
ए त्यही त, होमको लागि पनि बनाउनु भएको रहेछ।
लाखबत्ती यहाँ बारेको थियो, यहाँको पनि चोरेर लग्यो, त्यो जस्तो राखेर त्यो हावापानी पचोस् भनेर राखेको, चोरेर ल्यायो सबै।
ए हजुर।
यहाँको घन्टी लग्यो,
घन्टी नि लग्यो नि।
बेरेर राखेको थियो घन्टी यहाँ त्यहाँ।
सपना तीर्थ शक्तिपीठ तपाईँले सपनामा देखिसकेपछि यो सब गर्नुभयो होइन?
हजुर
ए भनेको धेरै 4-5 वर्ष भइसक्यो गरेको। यही रुखमुनि होइन तपाईँले उ गरेको, शिवलिङ्ग भेटाएको
हजुर हजुर, भेटाएको होइन, खनेर राखेको।
खनेर होइन? सपनामा देख्नुभयो अनि आएर खनेर भेट्यो।
हजुर
ए ठिक छ ठिक छ ठिक छ, ल जय होस्। ए यो कुण्ड भनेको चाहिँ?
हजुर, कल्याणी देवी गङ्गा माता कुण्ड, कल्याणी देवी गङ्गा माता कुण्ड यो चाहिँ।
हजुर। ए हजुर।
अनि जलेश्वर महादेव पहिला त्यहाँ राखेको थिएँ कि, यो पानी आएर छ नि, ठ्याक्कै त्यसको मुनि राखेको थिएँ।
ए हजुर हजुर। ए
अब पोहोर साल बाढीले बगायो कि।
ए ए ए
अनि यहाँ चाहिँ यो चारैतिर छ नि, यो चारैतिर शिवलिङ्ग यो मानेर, सानो सानो शिवलिङ्ग, यस्तो शिवलिङ्ग मानेर 128वटा राखेको थिएँ।
हजुर हजुर हजुर। ए
नन्दी समेत गरेर 128वटा राखेको थिएँ।
हजुर।
पोहोर साल बाढीले लग्यो। अनि यो चाहिँ खोज्दै गएको, खोज्दै यहाँबाट खोज्दै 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 जाँदाखेरि अनि यो भेटाएर फेरि ल्याएको।
ए त्यति धेरै बाढी आउँछ नि यहाँ?
ए माथि माथिसम्म आउँछ नि। अनि उहाँ तल चाहिँ पशुपति राखेको थिएँ, त्यो पनि बगायो।
ए हजुर। ए भनेको दिनभरि यतै हुनुहुन्छ तपाईँ?
कस्तो खालको छ कि माथि चाहिँ।
ए कालो नाग पनि छ यहाँ? कहाँनिर छ?
यहाँ पालमा अब अहिले त कहाँ देख्छ त्यो फोटो होइन, त्यो देखेन, पालबाट आउँछ कि त्यहाँ
ए ए ए अहिले त देख्ने कुरा भएन होइन?
माथि त यहाँको भन्दा माथिको डेन्जर।
ए
माथिको त म कहीँ अगाडि नै आएको, म भाग्नु परेको, तर भाग्नु नहुने रहेछ।
अब कहाँ अगाडि आएपछि त भागिहाल्छु नि त्यो बेला, म त भागेको अनि टाउको उठा उठे आएको।
सेतो नाग नि? ए।
अनि फेरि मैले झुट कुरा बोल्यो भने ठान्ला त्यो बेलामा होइन, त्यही दिनमा फेरि यतापट्टि स्टुडेन्ट पढिरहेको थियो, त्यो स्टुडेन्ट पनि भाग्नु परेको त्यही दिनमा।
ए, के सपना देखेको के भन्नुहुन्थ्यो नि खासमा के हो त्यो?
सपनामा चाहिँ बारम्बार यो यता अब शिवको देख्न थालेँ कि मैले।
ए।
अनि अब एकचोटि होइन दुईचोटि होइन, के रहेछ त भनेर त्यो रुख अघि फेदमुनि छ नि त्यहाँ खनेको एउटा ढुङ्गा भेटाएँ।
हजुर। ए।
अनि त्यो ढुङ्गालाई शिव मानेर अनि पूजा गरेँ। तर पहिला त म धेरै काम गरेँ, वेटरमा काम गरेँ, स्टोर किपर गरेँ, आफ्नै फार्म गरेँ होइन।
पहिला के गर्नुहुन्थ्यो तपाईँ? ए हजुर।
अनि अब
सपनामा देखेपछि यता चाहिँ मन्दिर बनाउनु भयो। ए, मन्दिर बनाएको पनि त्यत्रो भइसक्यो नि, 3 वर्ष
तर 3 वर्ष होइन, 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष भयो नि।
तर अरू चाहिँ बनाएको थिइनँ, त्यो ढुङ्गाले चाहिँ पूजा गर्थेँ।
ए।
अनि त्यही हो। तर त्यो छ जस्तो यहाँ नेपालको होइन, जस्तोसुकै ठुलो ज्योतिष अरू ल्याए पनि देखाउँछ कि त्यहाँ।
हजुर। हजुर। हो नि।
त्यति चाहिँ म ग्यारेन्टी दिन्छु।
ए।
पोहोर साल पनि दुईजना आउनुभएको थियो, अब नाम चाहिँ बिर्सेँ मैले, आउनुभएको थियो, उहाँले पनि त्यही भन्नुभयो।
हजुर।
तल त्यो फेरि मुनि तल 3 तलासम्म शिवको देखाउँछ अरे।
ए हो नि, त्यो रुखको मुनि होइन, ठ्याक्कै त्यही मन्दिर बनाएको रुखमा होइन?
हजुर माथि। हजुर हजुर हजुर।
ए, त्यसो भए त तपाईँ दिउँसभरि यतै बस्नुहुन्छ अनि साँझ चाहिँ घर जानुहुन्छ होइन?
बिहानदेखि बेलुकासम्म। अँध्यारो अलि अँध्यारो हुन लागेपछि दियो बाल्छु, अनि धुप बाल्छु, अनि जान्छु।
हजुर। ए ल, ठिक छ त्यसो भए। यो चाहिँ टिउको जङ्गलमा यस्तो अद्भुत, यता सायद बस्ने ठाउँ हो क्या, छाप्रो जस्तो छ। यता चाहिँ बस्ने हो कि जस्तो लाग्यो। यो चाहिँ मन्दिर रहेछ, ठ्याक्कै मन्दिर, तल कुण्ड छ। गुरु, यो खासमा यो के हो खासमा?
यो मन्दिर हो शिवजीको।
ए, शिवजीको मन्दिर है।
हजुर हजुर।
यो तपाईँ कहिलेदेखि हो यहाँ बस्न लागेको?
यो त भयो 2 वर्ष त मजाले भयो, त्योभन्दा अगाडि पनि पूजा गर्थ्यो, तर यस्तो चाहिँ बनाएको छैन।
ए, 2 वर्ष भइसक्यो यहाँ बस्न लागेको?
2 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो। यो थिएन, यो बनाएको थिएन, ढुङ्गा मात्र थियो क्या।
पहिला आउने बेला त यस्तो थिएन त यहाँ। ए, तपाईँ यतै बस्नुहुन्थ्यो?
शिवजी मानेर ढुङ्गाले चाहिँ पूजा गर्थ्यो।
ए हजुर।
अनि अहिले चाहिँ यो बनाएको। अनि यो चाहिँ 108 सम्झेर, 108 शिवलिङ्ग सम्झेर बनाएको कि। अब यो मान्छेहरूले भड्काएको भड्काइ गर्छ, ढुङ्गा फालिदिने, अनि यो पुरै भएन कि,
ए त्यही त, पारीसम्म पुरा बनाउनु भएको रहेछ यो।
अझ बनाउनु बाँकी छ।
ए, यहाँ पूजाहरू नि हुन्छ कि के हो?
हुन्छ हुन्छ।
तपाईँको बसाइ यतै होइन पारी?
हजुर
ए, यहाँ कुण्ड पनि छ तल,
छ। तपाईँले हेर्नु यो सिधा बाटो तल गएर हेर्नु त।
हेरे होइन नि? ए, यहाँदेखि तल कुण्ड छ नि?
तल
ए
कल्याणी देवी, गङ्गा देवी माथि, अनि जलेश्वर महादेव तल हुनुहुन्छ।
ए हजुर।
अनि तपाईँले त हामीलाई त फेरि चाहिँ के भन्दाखेरि यति वर्ष भयो, कति 4।